आगामी निर्वाचनका लागि प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गर्ने क्रम सुरु। कंग्रेसले अझै केही क्षेत्रमा उम्मेद्वार टुङ्गो लगाउन बाँकी। शिक्षा मन्त्रीबाट राजीनामा दिएका पुन म्याग्दीमा चुनाव लड्दै स्वतन्त्र उम्मेदवारी दर्ता। ग्रिनल्यान्डको मामिलामा विरोध गर्ने युरोपेली मुलुकलाई ट्यारिफ लगाउने निश्चित भएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। र महिला टी20 विश्वकपको ग्लोबल छनौटमा बंगलादेशद्वारा पपुवा न्युगिनी सामु। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा सदस्यको निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फको निर्वाचनका लागि उम्मेद्वारी दर्ता गर्ने क्रम शुरू भएको छ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारी दर्ता गर्न सकिने निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वारी दर्ता गर्दा मतदाता सूचीमा नाम, 25 वर्ष उमेर पूरा, संघीय कानून अनुसार अयोग्य नभएको र कुनै लाभको पदका बहाल नरहेको हुनुपर्नेछ। उम्मेद्वार मनोनयन दर्ताका लागि केही कागजात अनिवार्य पेश गर्न निर्देशन दिएको छ। आयोगले मनोनयन दर्ताका लागि नागरिकताको प्रमाणपत्रको प्रतिलिपि वा मतदाता परिचय पत्रको प्रतिलिपि अनिवार्य लैजान भनेको हो। यस्तै कुनै गाउँपालिका वा नगरपालिकाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको निशा पनि उपलब्ध गराउन भनेको छ। उम्मेद्वारी दिँदा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहमा तथा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थाबाट पारिश्रमिक पाउने गरी बहाल रहेको भए त्यस्तो पदबाट राजीनामा दिएको निशा पनि उपलब्ध गराउनु पर्नेछ। प्रचलित कानून बमोजिम योग्यता पुगेको व्यक्तिले मनोनयन पत्र दर्ता गर्दा वा गराउँदा प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 8 बमोजिम सोही निर्वाचन क्षेत्रको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका एकजना प्रस्तावक र अर्को एकजना समर्थक भई विवरणभरि सही छाप गरेर मनोनयन पत्र आवश्यक पर्नेछ।
यस्तै एकल चुनाव चिन्ह लिई संयुक्त रूपमा निर्वाचनमा सहभागी दलहरूको हकमा प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 बमोजिम उम्मेद्वार मनोनयनको औपचारिक पत्र पनि उपलब्ध गराउनु पर्नेछ। प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारका लागि 10,000 सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा धरौटी जम्मा गरेको रसिद वा भाउचर पनि आवश्यक पर्नेछ। महिला र दलित वा अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारको हकमा सो धरौटी रकममा 50% छुट हुने व्यवस्था गरिएको छ। आर्थिक विपन्न भएकाको हकमा सम्बन्धित स्थानीय तहले आर्थिक रूपमा विपन्न भनी सिफारिस गरेको पत्र पनि उपलब्ध गराउनु पर्ने आयोगले जनाएको छ। उम्मेद्वार हुने व्यक्तिलाई प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 बमोजिमको सो घोषणा पत्र पनि आवश्यक पर्नेछ। यस्तै आफ्नो चल अचल सम्पत्ति, बैंक तथा वित्तीय संस्थामा रहेको खाता, धितोपत्र, सेयर ऋणपत्र, कसैलाई ऋण दिएको वा लिएको भए त्यसको सम्पूर्ण विवरण उल्लेख गरी सिलबन्दी रूपमा पेश गरेको सम्पत्ति विवरण पनि उपलब्ध गराउनु पर्नेछ। उम्मेद्वारले वैयक्तिक विवरण फारम भर्नुपर्नेछ। उम्मेद्वार हुने व्यक्तिले आफू निर्वाचित, मनोनित वा नियुक्त भएको निकायबाट कुनै पनि प्रकारको पेशकी लिएको भए सो पेशकी पर्छ्यौट भएको बेहोराको निस्सा पनि उपलब्ध गराउनु पर्नेछ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पदबाट राजीनामा दिनुभएको छ। शिक्षा मन्त्री पुनले प्रधानमन्त्री सुशीला कार्की समक्ष राजीनामा पत्र पेश गर्नुभएको प्रधानमन्त्री कार्यालयले पुष्टि गरेको छ। यसैबीच पुनले आगामी निर्वाचनमा स्वतन्त्रतर्फ उम्मेद्वारी दिनुभएको छ। यसअघि ऊर्जा मन्त्री कुलमान घिसिङले राजीनामा दिएर उज्यालो नेपाल पार्टीमा सक्रिय हुँदै चुनावी मैदानमा उत्रिनु भएको छ। यस्तै मन्त्री छाडेका बब्लु गुप्ता र जगदीश खरेलले रासोपाबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वारीको तयारी गर्नुभएको छ। यसअघि पुन, गुप्ता र खरेलले सम्हालेको मन्त्रालय अब प्रधानमन्त्री कार्कीले नै सम्हाल्नुहुने राष्ट्रपति कार्यालयले जनाएको छ।
नेपाली कंग्रेसले 165 क्षेत्रमध्ये लगभग सबै स्थानका लागि उम्मेद्वार टुङ्गो लगाएको छ। सभापति गगन थापाले पूर्व सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला पक्षका नेताहरूलाई समेत समेटेर टिकट दिनुभएको छ। देउवा भने आगामी निर्वाचन नलड्ने निश्चित भएको छ। डडेलधुरामा कंग्रेसले युवा नेता नैनसिंह महरलाई टिकट दिएको छ। नेता कोइरालालाई मोरङ 6मा टिकट दिएको छ। कंग्रेसले काठमाडौँ र सर्लाही 4 सहितका क्षेत्रमा टिकटको टुङ्गो लगाउन बाँकी छ। यो समाचार तयार पार्दासम्म ती क्षेत्रमा टिकट वितरणमा नेताहरूबीच सहमतिको प्रयास चलिरहेको थियो। यसैबीच काठमाडौँ 4मा एमाले पनि उम्मेद्वार टुङ्गो लगाएको छैन।
नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगको निर्णय विरूद्ध दायर गरेको रिटको पेशी न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा तोकिएको छ। आयोगले विशेष महाधिवेशनबाट चुनिएका गगन कुमार थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिएपछि दायर भएको रिटमा आज न्यायाधीश पोखरेलको एकल इजलासमा सुनवाई हुने भएको छ। यो रिट सो इजलासको अन्तिम नम्बरमा राखिएको छ। आयोगले थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई मान्यता दिएको थियो।
रोजगार अनुमति प्रणाली इपिएस पीडित युवाले आजबाट पुनः आन्दोलन सुरु गरेका छन्। आफ्नो माग पूर्ण रूपमा कार्यान्वयन नभएको भन्दै उनीहरूले ललितपुरको भैँसेपाटी स्थित कोरियन भाषा युबिटी परीक्षा केन्द्रमा धरना दिएका हुन्। गत पुस 16 गते भएको आन्दोलनको क्रममा श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग र इपिएस शाखा नेपालसँग छलफल भएका विषय पूरा नभएको जनाउँदै युवाहरू फेरि आन्दोलनमा उत्रेका हुन्। कार्यालय समयमा सुरु भएको धरनामा मागहरू पनि राखिने पीडित केदार राउतले जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
हाम्रो पीडितहरूको मुख्य मागहरू चाहिँ एग्रिकल्चर सेक्टरमा सबैभन्दा बढी पीडित भएकाले प्राथमिकताका आधारमा छिटो मिति डेट थप गरिएको छ। एग्रिकल्चर, सिप बिल्डिङ र पिबिटी सेक्टरमा अन्यायपूर्ण रूपमा हटाइएका सबै इपिएस कामदारहरूलाई पुनः समावेश गरियो। इपिएस पास भइसकेका तर वर्षौंदेखि पर्खाइमा रहेका पीडितहरूको फाइल अनिवार्य रूपमा कम्पनीमा 10 पटकसम्म कम्तीमा पठाइयो। एउटै व्यक्तिलाई बारम्बार अवसर दिने प्रणाली अन्त्य गरी पीडित केन्द्रित नीति लागू गरियो। लामो समय कुर्न बाध्य भएका विशेष राहत तथा छुट व्यवस्था गरियो। नेपाल सरकार र सम्बन्धित निकायले पीडितहरूसँग प्रत्यक्ष संवाद सुरु गरोस्। अब उत्पन्न कुनै पनि सेक्टरमा भेदभावपूर्ण निर्णय नगर्न स्पष्ट कानुनी व्यवस्था गरियो। इपिएस प्रक्रिया ढिलाइ हुँदा पीडित परिवारले भोग्नु परेको आर्थिक मानसिक क्षतिको जिम्मेवारी सरकारले लियो। रोस्टरमा भएका 95% कोरिया पठाउने व्यवस्था गरियो। रोस्टरमा रहेका पीडितहरू छन्, उनीहरूको फाइल कम्पनीसम्म पुर्याइयो। मिति बिना रोस्टर अन्यायको ढोका अनिवार्य गराउनु। मिति रोस्टर अवधि सकिएका पीडितहरूको लागि तत्काल रोस्टर थप गरियोस् भन्ने हाम्रो अहिलेको पहिलो माग भनेको रोस्टर थप गर्ने र जति पीडित छन् पीडितलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर कोरिया पठाउने भन्ने हाम्रो चाहिँ माग रहेको छ।
केदारजी, तपाईँले यो मागहरू गरिरहँदा चाहिँ हिजो सरकारले चाहिँ श्रम मन्त्रालय र वैदेशिक रोजगार विभागले चाहिँ एउटा पत्र नै जारी गरेको छ, आन्दोलन नगर्नु, हामी चाहिँ अन्तिम चरणमा छौँ कार्यान्वयनको प्रतिवेदनको भनेर भनेका छन्। त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
आज पनि हाम्रो आन्दोलन रहेको छ भैँसेपाटी सिबिटी युबिटी हलमा। अब आजसम्म हाम्रो आन्दोलन पहिलो होइन, 8-9 चोटि आन्दोलन भइसकेको छ र हामीले यी बुँदागत मागहरू र हाम्रो समस्या विभिन्न सम्बन्धित निकायसम्म धेरैचोटि राखिसक्यौँ र धेरैचोटि मन्त्रालय पनि धाइसक्यौँ। हामी इपिएस कार्यालय विभिन्न कार्यालयका प्रमुखहरूसँग पनि भेटवार्ता गरियो र आजसम्म हाम्रा माग चाहिँ यी पुरा भएनन् र हाम्रो समस्याको समाधान वैधानिक रूपमा नभएका कारणले गर्दाखेरि अब हामी पुनः आन्दोलनमै छौँ। हामी सडकमा निरन्तर आवाज निकालिरहनेछौँ जबसम्म हाम्रो माग पुरा हुँदैन। अब हामीलाई आश्वासन दिने खालको एउटा मनस्थिति राखेर अब सामान्य नोटिसहरू निकाल्ने, हाम्रो समस्या चाहिँ सम्बन्धित निकाय कोरिया पक्षसम्म पुर्याउनु पर्ने हो हाम्रो समस्या र उहाँबाट समाधान गर्नुपर्ने थियो, त्यहाँसम्म समस्या नपुर्याउने र समाधान नगर्ने भएकोले गर्दाखेरि अब हामीले नेपाल सरकारबाट समाधान गर्ने निकायहरूसम्म हामीले धेरैचोटि पुगेको कारणले गर्दा आजसम्म हामीलाई झुटो आश्वासन मात्रै दिइएकोले हुँदाखेरि हामी पुनः आन्दोलनमा उत्रिने बाध्यता भएका छौँ।
इपिएस पीडित युवाको माग अहिलेसम्म किन पूरा हुन सकेन भनेर हामीले वैदेशिक रोजगार विभागका सूचना अधिकारी बिन्दा आचार्यलाई सोधेका छौँ।
हामी कहाँ इपिएस को माध्यमद्वारा E9 visa अप्राविधिक कामदारमा जान चाहनेहरूको संख्या अत्यधिक छ र इपिएस को E9 visa प्रणाली अन्तर्गत नेपालीहरू सबैभन्दा धेरै हरेक वर्ष गइरहनु भएको छ। उहाँहरूले अवसर प्राप्त गरि नै रहनु भएको छ। तर जान चाहने व्यक्तिहरूको संख्या धेरै भएको, यानि कि हामीभित्र हाम्रो आन्तरिक रोजगारीको सिर्जना नभएको कारणले त्यहाँ जाने कामदारको अत्यधिक संख्या भएको कारणले यो प्रकारको पटक पटक मागहरू, आन्दोलनहरू भएको हामीले पाएका छौँ। यो विगत वर्षहरूमा पनि हुँदै नै आएको कुराहरू हो र यसपटक भाषा पास गरेर रोस्टरमा बसिरहनु भएको छ र उहाँहरूले जाने अवसर पाउनु भएन, उहाँहरूद्वारा यो मागहरू राखिएको छ।
र उहाँहरूको मागलाई सम्बोधन गर्नको लागि पहल भइ नै सकेको छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एउटा उच्च स्तरीय टोली कोरिया गएर उहाँहरूले माग राख्नुभएका कुराहरू राख्ने र कूटनैतिक पहल गर्ने भनेर तयारी भइसकेको छ। त्यसै गरी उहाँहरूले यसमा त्यति न्यायोचित भएन अथवा विवेकपूर्ण भएन भनेर जुन उहाँहरूले केही यसमा थप जाँचबुझ गरिनुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने मागको सन्दर्भमा पनि एउटा छानबिन समिति गठन भएर त्यसले पनि प्रतिवेदन दिने क्रममा रहेकोले उहाँहरूको मागको सम्बन्धमा श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय अत्यन्त संवेदनशील छ।
पटक पटक विवादमा आउनुपर्ने कारण चाहिँ के हो त?
कोरिया अत्यन्तै आकर्षक रोजगारीको, वैदेशिक रोजगारीको डेस्टिनेसन हो। उहाँहरूले भाषा पास गरेर बसेपछि त उहाँहरूलाई आश हुन्छ नि त, मेरो होस् अथवा मेरो आउँछ होला भन्ने हुन्छ। तर यो प्रणाली चाहिँ कस्तो हो भने कोरियाको रोजगारदाता साना तथा मझौला उद्योगका मालिकहरूले रोजगारदाताले छनौट गरेपछि मात्रै उहाँहरू उता जान पाउनुहुने भएकोले भाषा पास गरेर बराबर अङ्क ल्याएर धेरैजना रोस्टरमा बस्नुहुन्छ र धेरैजनाको अर्थ यस्तो धेरै होइन कि केही अधिकांश जानुहुन्छ, तीमध्ये केही व्यक्तिहरू विभिन्न कारणले रोजगारदाताको छनौटमा नपरेका कारणले उहाँहरू जान नपाउने अवस्था रहन्छ। यो पहिले विगतमा पनि भएकै कुरा हो र अहिले चाहिँ उहाँहरू अब यो माग लिएर पटक पटक इपिएस अफिसमा, विभागमा, मन्त्रालयमा विगतदेखि नै आइ नै रहनु भएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्ड मामिलामा युरोपेली मुलुकले विरोध गरे ट्यारिफ लगाउने निश्चित भएको बताउनु भएको छ। युरोपेली मुलुकले कुनै पनि हालतमा ग्रीनल्याण्डको स्वायत्तता कायम राख्ने बाचा गरेपछि ट्रम्पले यस्तो चुनौती दिनुभएको हो। अमेरिकाको रणनैतिक साझेदार युरोपेली मुलुकहरूले ग्रीनल्याण्डको सार्वभौमको लागि ट्रम्प विरुद्ध आवाज उठाइरहेका छन्। उनीहरूले ग्रीनल्याण्ड स्वायत्त हुनुपर्ने माग गरिरहेका छन्। डेनमार्कका विदेश मन्त्रीले अमेरिकी राष्ट्रपतिले ग्रीनल्याण्डको स्वामित्वको लागि जबरजस्ती भन्सार शुल्क लगाउँछु भन्दै धम्की दिन नहुने बताएका छन्। बेलायतका विदेश मन्त्री इभेट कुपरले ग्रीनल्याण्डको भविष्य ग्रीनल्याण्डका निवासी र डेनिसले मात्र गर्न सक्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच राष्ट्रपति ट्रम्पले ग्रीनल्याण्ड कब्जा गर्न बल प्रयोग गर्ने विषयलाई अस्वीकार गर्नुभएको छ। बेलायत तथा अन्य 7 नेटो सहयोगी मुलुकमा भन्सार शुल्क लगाउने विषयलाई अगाडि बढाउनेमा उहाँले जोड दिनुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आइसिसी महिला टी20 विश्वकप क्रिकेटको ग्लोबल छनौट अन्तर्गत समूह 1 को खेलमा बङ्गलादेशले पपुवा न्युगिनीलाई 169 रनको लक्ष्य दिएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी खेलमा पपुवा न्युगिनीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको बङ्गलादेशले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 168 रन बनायो। पपुवा न्युगिनी अहिले जवाफी ब्याटिङमा छ। सोही समूहको अर्को खेलमा नामिबिया र अमेरिका बीच अपराह्न 1 बजे प्रतिस्पर्धा हुनेछ। यसैबीच समूह बीको खेलमा थाइल्यान्डले जिम्बाब्वेलाई 116 रनको लक्ष्य दिएको छ। मुलपानी क्रिकेट मैदानमा जिम्बाब्वेले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको थाइल्यान्डले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 115 रन बनायो। जिम्बाब्वे अहिले जवाफी ब्याटिङमा छ। सोही समूहको अर्को खेलमा नेदरल्यान्ड्स र स्कटल्यान्ड बीच अपराह्न 1 बजे प्रतिस्पर्धा हुनेछ। हवस्, यिनी प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।